देख्न सक्नुहुन्छ हिलेको यो तोङबा चोक। यति बेला हामी पाग्रीबासमा छौँ। यति बेला हामी यो बुद्ध चोक, जहाँ हिलेको यो बुद्ध चोक।
यात्रा एकदम रमाइलो भइरहेछ है।
हजुर,
घाम मजाले लागिरहेछ, घमाइलो भइरहेछ। अब
हेर्नुहोस् न।
आजको यात्रा चाहिँ रमाइलो भयो। यो यसरी यात्रा गरिन्छ भन्ने प्लान पनि थिएन अगाडिबाट।
थियो त्यो मनको ऊ भएन क्या।
हजुर,
अब हजुर अरू लक्ष्मी पूजा के जाति अनि
श्रमदानबाट होइन, श्रमदान अफिसहरू सकिएपछि हामी अलिकति अन्त आन्तरिक पर्यटन।
अब भने फेरि हामी पाग्रीबासतिर जाने भन्ने कुरा छ। मेयर साहब, दर्शकवृन्द, यति बेला हामी यो घाँसे मैदानमा यति बेला हामी झ्याप्पसँगले बसिरहेको अवस्था छ र हामी यो साइडमा देख्न सक्छौँ यो हिले हो। हिलेदेखि अलि पर यो हामी बजार देखिरहेका छौँ। यो चाहिँ पाग्रीबास बजार रहेको छ र हामी यो पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ टावर पनि देखिरहेका छौँ।
भनेर सोच्यो भने ऊ खुसी हुँदैन। ऊ पाखरी बाँच्नु र आउनुपर्छ है।
दर्शक महानुभाव, फेरि बेला हामी यो मेयरटारमा छौँ दर्शकवृन्द र पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा मेयर साहब आज हिलेसम्म जाने लक्ष्य रहेको छ दर्शकवृन्द। र आज कहाँसम्म कुन कुन ठाउँहरूमा चाहिँ आजको घुमघाम हुन्छ त्यो सम्पूर्ण दृश्य आजको यो भिडियोमा राख्नेछु दर्शकवृन्द। हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला यो भिडियो। हामी यो लेउती खोला लेउती खोला हो दर्शकवृन्द। यो चेकिङ भइरहेको छ।
तपाईँहरूलाई आज म एकदम अनौठो खालको एउटा उयो गर्छु। आज ट्राफिक प्रहरीले अलिकति बन्द गरिदिनुहोस् ल, सबैजनाले मोटरसाइकल बन्द गरिदिनुहोस् ल, साउन्ड आउँछ।
बन्द गर्नु। हजुर,
सधैँभरि ट्राफिक प्रहरीले लाइसेन्स र ब्लू बुक मात्रै चेक गर्छ भन्ने कुरा पनि रहँदैन नि, होइन?
हजुर।
आज तपाईँहरूलाई सर्वप्रथम मेरो नमस्कार, सबैजनालाई दीपावली र छैठ पर्वको शुभकामना है। अब तपाईँहरूको यात्रा सफल रहोस्। हामी ट्राफिक प्रहरीको तर्फबाट पनि धेरै धेरै कामना। तपाईँहरूलाई सवारी साधन चलाउँदाखेरि है जहिले पनि हेलमेट, तपाईँहरू बाइक राइडर हुनुहुन्छ, बाइकमा चलाउँदाखेरि पहिला हेलमेट लाउने, हेलमेटको क्लिप राम्रोसँग लगाइदिने, होइन? आफ्नो पहाडी सडकमा सडकको लेन हुन्छ, लेनलाई लेन अनुसारसँग एकदम पालना गर्ने, कायम गर्ने, होइन? हजुरहरूको मापसे गरेर चाडबाडको न्युमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाइरहेको हुन्छ, त्यो अवस्थामा पनि हजुरहरूले आफ्नो एकदम ख्याल गर्ने, सवारी साधन चलाउँदाखेरि मादक पदार्थ सेवन नगर्ने, आफू लगायत आफूभन्दा बाहिर रहेका गाउँघरमा रहेका सम्पूर्ण सबैजनालाई मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भन्ने खालको एउटा म्यासेज फरवर्ड गरिदिने। तपाईँहरू जस्तो यस्तो जागरुक युवाहरू हुनुहुन्छ, होइन, आदरणीय मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले यो मेसेज सबैमा गयो भने एउटा धन एउटा जनको एकदम बचावट हुन्छ।
उसबाट क्षति कम्ती हुन्छ, न्यूनीकरण हुन्छ हैन। यही भन्दै भन्दै हजुरहरूलाई फेरि पनि दीपावलीको शुभकामना, छठ पर्वको शुभकामना। हजुरको यात्रा सफल रहोस्। धन्यवाद। Thank you. हेलमेटको क्लिप लगाइदिनु होला है। ए हजुर।
दर्शकगण, यति बेला हामी यो लेउती खोलामा छौँ र भर्खरै ट्राफिक प्रहरीले चेक भन्दा पनि अवेरनेसको लागि चाहिँ हामीलाई थोरै जानकारी दिनुभएको छ। अब आउने के हो, तम्मर पुग्न आँटेको अवस्था छ र भर्खरै ट्राफिक प्रहरीले चाहिँ अवेरनेसको लागि चाहिँ हामीलाई केही टिप्सहरू दिनुभयो, जहाँ जहिले पनि ट्राफिक प्रहरीले लाइसेन्सको रूपमा चाहिँ चेक गर्दैन। जुन अहिले चाड नजिकै छ, हेलमेटको क्लिप अनि त्यसै गरी मादक पदार्थ सेवन नगर्नु भनेर त्यो खालको एक किसिमको टिप्स अवेरनेस गरेको अवस्था छ। जसले मेयर हर्क साम्पाङलाई नचिनेको अवस्था पनि थियो र अन्तमा नचिन्दाखेरि पनि र हामीलाई एक किसिमको अब प्रहरीबाट निकै नै राम्रो एउटा रेस्पोन्स आएको थियो र चिनिसकेपछि मेयर हर्क साम्पाङलाई हाँस्दै प्रहरीले एउटा सम्मान पनि गर्यो। हामी यति बेला हामी चाहिँ सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी यो तमोर ब्रिजमा छौँ दर्शकवृन्द र पछाडिपट्टि हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङ लगायतका आज यो जम्बो टोली चाहिँ हिलेतर्फ जाँदैछ दर्शकवृन्द। विशेष गरेर आजको जुन यात्रा निकै नै फलदायी हुनेछ दर्शकवृन्द, हामी देख्न सक्छौँ मेयर साहब अगाडि गइसक्नु भएको अवस्था छ। सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी जुन यो तमर नदीमा छौँ र हाम्रा मेयर साहब पनि यति बेला हामीसँगै हुनुहुन्छ र जहाँ तमर नदीको यो ब्रिजमा चाहिँ फोटो सेसन कार्यक्रम सकिसकेपछि यति बेला लगभग राइडको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
चिन्ता नगर्नु, म महेन्द्र मेरो धनकुटा।
ए हजुर, म अर्को साम्पाङ।
म कङ्ग्रेसको क्याडर चाहिँ तपाईँले त वर्ल्डले चिनिसक्यो, मलाई चिनाउनु परेन हो। ल thank you, राम्रो रहोस्।
हस्, हुन्छ हुन्छ ल।
बालकले नि राम्रै गरे जस्तो
आज चाहिँ
दाजु
गर्दैछन्।
आज
तपाईँको पनि एउटा हिस्ट्रीले गर्दा राम्रो हुनुहुन्छ। अहिलेको अवस्थामा सुट्ट आएर गरिदिएको भए त्यत्रो राम्रो
हो
अनि तपाईँले हिजो नजाने भन्नुभयो नि त नि।
हुँदैन थियो होला।
हो
तपाईँको हिजोको चाहिँ नि त्यो घोप्पाको लडाइँ, पुलिससँगको लडाइँ, लडाइँ, त्यो हिस्ट्रीले गर्दाखेरि तपाईँलाई चाहिँ नि फेरि मरिमरि धन्यवाद।
हो सर, हो हो हुन्छ, हस्, धन्यवाद।
फलोस् फुलोस् भविष्य है।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद त्यसो भनिदिनु भयो। अनि आज चाहिँ यही यसो के अरे घुम्न हिँडेको।
ठिक छ, एकदम खुसी लाग्यो। हाम्रो भूमि पनि टेकिदिनु भयो। एउटा पोलिटिसियन भइकन म नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हो यो पार्टीको,
हजुर कमाने हामी
ए
त्यसले गर्दा पार्टीको तर्फबाट पनि
दुईजना छौँ।
ल हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई पनि।
है शुभ।
सुविधा भयो भन्नुभयो। धेरै सुविधा भयो। अब पनि यतैपट्टि बस गर्नुपर्छ बहिनी भन्दै हुनुहुन्छ मलाई पनि। उहीँ धरानमा भने भरिया बस्ती भन्छ नि, त्यहीँ हुनुहुन्छ हाम्रो लामा कार्की हो।
ए हजुर हजुर। ए तपाईँ
भनेपछि यहाँको मेयर र हाम्रो धरानको मेयरमा कतिको डिफ्रेन्ट पाउनु, फरक पाउनु?
मलाई अलिकति हामीलाई चाहिँ यसो बाटोमा भेट्दा उनीहरूलाई चाहिने बेलामा मात्रै यसो नमस्कार गर्ने, अरू बेला हामीलाई नहेर्ने नगर्ने। अब उनीहरू भनेको अब त्यही ऊ मागुन्जेल मात्रै हो, मागुन्जेली मात्रै हो, नभए शिवाय नाम केही नै गरेको छैन, गरेको छैन, नगरेकालाई गरेको
केही गरेको छैन। अब अहिले हाम्रो धरानको त्यहाँ आउनुभयो, तपाईँहरूसँग सम्भवतः बोल्नुभएको भए बोल्नुहुन्थ्यो होला।
बोल्थ्यौँ होला। अब।
हिले बजार दर्शकबिन यता हामी हिले बजार प्रवेश गरिरहेका छौँ। अहिले हिले बजारको यो बाटो एकदमै नाजुक अवस्थामा रहेछ। यो बजारमा छौँ, प्रवेश गरिसकेको अवस्था छ र जहाँ तोङबा चोक छ, त्यो तोङबाको चोकमा हामी बस्नेछौँ, अडिनेछौँ तोङबा चोकमा। ल दर्शकबिन, हामी हिले बजार प्रवेश गरिसकेको अवस्था छ र हामी यहाँ थोरै तोङबा पनि देखिरहेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ हिलेको यो तोङबा चोकमा एकछिन हामी बस्नेछौँ। दर्शकबिन, हामी यति बेला यो हिलेको तोङबा चोकमा आइसकेको अवस्था छ। दर्शकबिन, हामी तोङबा चोकमा आइपुगेको अवस्था छ। तोङबा चोकमा यति बेला हामी छौँ। यति बेला दर्शकबिन हामी यो तोङबा चोकमा छौँ। दर्शकबिन, यति बेला हामी यो हिले बजारमा छौँ र यो तोङबा चोकमा छौँ, जहाँ हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङ सहितको यो टोलीमा चाहिँ भर्खरै फोटो सेसन कार्यक्रम रहेको थियो। त्यो फोटो सेसन कार्यक्रम भर्खरै सकिएको अवस्था छ र हामी फेरि अब यहाँबाट चाहिँ मुभ हुन्छौँ। यहाँबाट फेरि हामी मुभ हुन्छौँ। दर्शकबिन, आज विशेष गरेर आज लक्ष्मीपुजाको दिन धरानबाट चाहिँ हिले हुँदै हिलेका विभिन्न ठाउँहरूमा चाहिँ घुमघाम हुनेछ। दर्शकबिन, यहाँबाट मुभ भइसकेको अवस्था छ। बजार रहेको छ, हिले बजार हो यो। यो हिले बजारको बिच मुटुमा छौँ दर्शकवृन्द।
कहाँ हो? मेयर साहेबहरूको जानुभयो?
मेयर साहब अगाडि जानु भएको छ, कतापट्टि जानुभयो त अब? ल कहाँ जानुभयो मेयर साहब यार? मेयर साहब कतापट्टि जानुभयो? कहाँ फर्किएको यार साथीहरू? मेयर साहब त कता अगाडि हुन्छ कि पछाडि हो?
केही थाहा भएन।
किन साथीहरू फेरि फर्कियो त यार?
गुम्बा भन्ने कुन ठाउँमा चाहिँ हो?
गुम्बा त अलि अगाडि हो त।
अगाडि हो, माथि तल।
होइन त अलि अगाडि। दर्शकवृन्द, यति बेला हिलेमा छौँ हामी। हिलेको यो गुम्बा होटलमा छौँ र विशेष गरेर अहिले चाहिँ यहाँ खाना खाने प्लानिङ भइरहेको छ, त्यसको लागि यहाँ हामी छौँ। दर्शकवृन्द, हामी यति बेला यो हिलेमा छौँ। यो दर्शकवृन्द, यो घाँसे बजार मल्तीमा हामी आइपुगेका छौँ।
पक्नुहोस् है त।
मेरो पालो आयो, म भागेँ।
उडी जाने बतासको घर हुन्न,
अलि गइरहेको
हालौँ माया बेलैमा ढल्की जाने जोभानको भर हुन्न,
मलाई गाउन आउँदैन त्यही भएर साह्रै।
हालौँ माया
सुन्नु भाइ, गीत सुन्नु भाइ, सिङ्गल सिङ्गल
ढल्की जाने
सघाउन
सघाउन सघाउन न।
कहाँ सघाउँ भनिदिनु
अगाडि चाहिँ
उता यता दाजु, यता दाजु, तपाईँ नौबाट गीत गाउनु।
म त रेफ्री मात्रै हो।
मेन गायक कता लु नौबाट
अब कहाँ राइटबाट घुम्ने कि लेफ्ट?
जसले पनि गाउने कि राउन्ड आएपछि
धेरै 30 सेकेन्ड भन्दा उता पाइँदैन, 30 सेकेन्डसम्म
उल्टो बनाम हौ, यता उल्टो भयो, यताबाट
जता एउटाले उठाउने एउटाले गाउने, सबै मिलेर गाउने
हो र। गोदा गन्ती यो त गेम नै हो नि त, यो त गेम नै हो।
यो त गेम हो नि त,
उहाँ पछि कता उता घुमाउनु भयो, उहाँ मेयर साहब आयो।
ल नबाट
उताबाट
कमल
सर तपाईँको ल।
नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर,
घामको पहिलो छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउ है संसार।
रबाट सोचिसक्दा हुन्छ
रबाट रबाट
रबाट।
रातो टिका निधारमा
आफ्नो पालामा त सबै सकिसक्ने रहेछ।
बिजुलीको तार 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 फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
रबाट रबाट रबाट।
हजुर।
रमाइलो घमाइलो सिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा।
मबाट।
मबाट।
मबाट मैले माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तर्दा तर्दै आफू चाहिँ मरिरहे।
बाटो।
सकाइदिउँ।
कस्तो अप्ठ्यारो आयो।
पाउँदैन।
टाइम चाहिँ कति?
30 सेकेन्ड।
एकान्छीमा सुनको तारा खदाइदेऊ न।
सघाउनु नपाए त्यसै
कस्तो अप्ठ्यारो पऱ्यो।
नाच होइन, पास भन्दा पाइँदैन त, नाच्न उठ्नु पर्छ।
आएन भने नाच्नु पर्यो, अरूले गाएको।
यहाँ त नियम छ नि त। पास भन्दै उठ्ने नाच्ने।
सबैले गाउँने नाच्नु पर्यो फेरि।
होइन, गाइहाल्नुहुन्छ नि, उहाँ गायक हो।
ओहो, के भन्ने थियो एउटा ठ्याक्कै आएन, अब नाच्नै पर्यो कि के हो त हौ।
दाजु सबैले गाउने नाच्नु पर्यो।
हेर्दा हेर्दै दो बाटोमा
तिमी त हराइगयौ, म भने चाहिँ अल्मलेर
तिमीलाई त्यही
पर्खिरहे।
हबाटै।
कहाँ हमै फेरि तपाईँ?
हेमचन्द्र राईलाई हबाटै।
मैले रबाट यस्तो राम्रो सोचेको, हबाट आएर
हिन्दी पनि पाउँछ?
पायो।
हे मेरे हम सफर एक जरा इंतजार, सुन सदाई दे रही है मंजिल प्यार की, हे मेरे। रबाट ल र पुऱ्याइदियो
त राम्रो।
दिपेश
रबाट
यहाँ कटुस टोक्ने भए चाहिँ कसैले टोक्छ? रबाट स्वर राम्रो आउँछ कटुसले। भिडियोमा यस्तो बनाउनु
रातो रानी फुले झैँ।
रातो रानी फुले झैँ साँझमा, भुल्यौ कलेजीमा जमा मनको रहरा, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
रातो टीका निधारमा
आयो।
ए भनिसक्यो।
भनिसक्यो।
ए बिर्स्यो। अब छ 30 सेकेन्ड चाहिँ।
रबाट धेरै छ।
रमाइलो
तपाईँले
फोटोमा जानु।
त्यो त गीतै आउनु।
पास गरेर भन्नु भन्ने, पास गरेर दिँदा भयो।
रातो रानी फुले झैँ साँझमा पनि भयो।
भयो।
एउटा चाहिँ कसले गीत गाएको छ?
र मैले गाएँ।
आएन भने पास गर्नु नि।
नाच्न रेडी?
उठेर नाचिहाल्ने।
मेरो पाला आयो।
दर्शकबिन, यति बेला हामी यो हिलेमा छौँ र उहाँले चाहिँ रबाट चाहिँ अन्तिमको शब्द रबाट गाउन नसक्नु भएपछि अथवा नआएपछि उहाँले चाहिँ नाच्नुपर्ने हुन्छ। उहाँले नाचिसक्नु भएको छ। दर्शकवृन्द, मेयर साहबको अन्तिममा मेयर साहबको पालो।
नबाट मेयर साहबको त अब के अरे यो गीतहरू
मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी।
आजको यात्रा कस्तो हुँदैछ थोरै बताइदिनुहोस् न।
आजको यात्रा एकदम रमाइलो भइरहेछ है।
हजुर।
घाम मजाले लागिरहेछ, घमाइलो भइरहेछ। अब यो चाहिँ एकदम कस्तो एकदम स्वर्ग जस्तो ठाउँ क्या त होइन। यो पनि चौरी पनि कस्तो हरियो, यहाँनिर अब पानी पनि छैन तर पनि यो एकदम हरियो छ क्या तपाईँको होइन।
हजुर हजुर हजुर
यहाँदेखि यस्तो माथि डाँडातिर यस्तो सुन्दर छ, एकदम रमाइलो भइरहेछ। अब साथीहरूले अब गीत गाउँदै बसिराख्नु भएको छ होइन।
हजुर
अब यो चाहिँ अब नमरिकन पुग्ने स्वर्ग चाहिँ यही हो कि क्या।
हजुर। पक्कै पनि तपाईँको यहाँको यो जुन यो भ्रमणको लागि चाहिँ आउनु भएको छ, पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको?
यो अब ठाउँमा यसरी विश्राम गरेको चाहिँ यो पहिलोचोटि नै हो होइन। तर अब मेरो पहाड पनि यतै तेह्रथुमतिर भएकोले गर्दाखेरि अब यात्रा चाहिँ गरिरहन्थ्यो, तर अब यसरी विश्राम गरेर रमाइलो यसरी चाहिँ यो चाहिँ पहिलोचोटि भनौँ न।
हजुर, पहिलोचोटि है। हस्, thank you हजुर। आजको यात्रा कस्तो भइरहेको छ अलिकति अनुभव बताइदिनुहोस् न।
आजको यात्रा चाहिँ रमाइलो भयो। यो यसरी यात्रा गरिन्छ भन्ने प्लान पनि थिएन अगाडिबाट। आज बिहान 81 जाउँ त मासतिर भनेर हिँड्दै जाँदाखेरि बिचबिचमा रोक्दै चिया कफी खाँदै यहाँसम्म आइपुग्दा यात्रा एकदम रमाइलो भइरहेछ। राम्रो एउटा स्वास्थ्यको लागि पनि एउटा हामी तल मात्रै बेसीमा बस्ने, माथि जाउँ न त भनेर आउँदाखेरि यहाँ आउँदा चाहिँ एउटा स्वास्थ्यको लागि पनि अलिकति राम्रो, दूषित हावा पानी मात्रै तल होइन, यहाँको चाहिँ एउटा स्वच्छ हावा वातावरणमा जाउँ न त भनेर आउँदाखेरि एकदम राम्रो रमाइलो लागेको छ।
तपाईँको यहाँ आउने चाहिँ पहिलोचोटि हो कि तपाईँ आउँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
आउन चाहिँ यो बाटो चाहिँ हिँडेको, तर यसरी बिचबिचमा रोक्दै यसरी यहाँ के छ
हजुर
काजु बदाम खाँदै कटुस
कस्तो छ, काजु बदाम यस्तो बदामहरू खाँदै फलफुलहरू खाँदै कन्थमूलहरू खाँदै यसरी ठाउँ ठाउँ बस्दै चाहिँ यात्रा गरिएको थिएन। यो तरिकाको चाहिँ यो फर्स्टचोटि नै हो।
हजुर, एकदम तपाईँ खुसी हुनुहुन्छ यहाँ आउँदा?
एकदमै खुसी।
हस्, thank you. जति पनि हाम्रा टोलीहरू हुनुहुन्छ, के छ फुर्बा सर आज? फुर्बा सर, आजको मेयर साहब, आजको यात्रा कस्तो भइरहेको छ अलिकति अनुभव बताइदिनुहोस्।
रमाइलो छ, रमाइलो छ। अब यो हाम्रो आज चाडको छुट्टी साँझदेखि सुरु हो।
हजुर हजुर
अनि अब यहाँ आज रमाइलो गर्न आएको।
हजुर। आजको यो यात्रा चाहिँ अलिकति प्लानिङ हिसाबले आउनु भएको हो कि यो सडन?
होइन, बिना प्लानको सडनली आएको हो।
हजुर
जाने भन्ने कुरा त थियो, त्यो मनको ऊ भएन क्या।
हजुर
अब हजुर अरू अरू खै लक्ष्मी पूजा के जाति अनि भन्ने थियो, अनि धेरै अब साथीभाइहरू छुट्नु भएको छ।
हजुर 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 हजुर
र हामी चाहिँ अब निस्किएको, किनभने अब मेरो अरू अरू बेला छुट्टी हुँदैन, अनि छुट्टीको बेला निस्किएको त्यो हो।
हजुर हजुर हजुर। आज हामी कुन कुन ठाउँ चाहिँ हामी भ्रमण गर्छौँ?
अब हामी यता पार्टीबास जान्छौँ। पार्टीबासमा पनि यस्तै एउटा चौरी छ, खास त्यस्तो त केही पनि छैन।
चिया बगान पनि त्यहाँ छ।
अब खै के न के हुन्छ, नत्र मूलघाटसम्म के अरे उता लेगुवासम्म जाउँ कि जस्तो पनि लागिरहेको।
हस्, thank you.
त्यो हुँदै भोजपुर गयो भने त फेरि मेरो उता दिग्देल त्यो गाउँ फेरि त्यही हो, त्यही बाटो जानुपर्छ।
झन् उता जानु मन लाग्छ होला मेयर साहब फेरि त्यहाँदेखि झन्?
होइन, आजैदेखि हो,
देउसी त आजै देखियो।
आजदेखि भैलोहरू खेल्दै यसो हिँड्दा पनि हुन्छ।
हजुर
लेगुवा गयो भने त भोजपुर त्यही हो, भोजपुर फेरि खोटाङ त्यही हो। अनि मेरो गाउँठाउँ पुगेर आउने हो कि जस्तो।
एकदम रमाइलो भएको छ है, आन्तरिक पर्यटन प्रवर्धन भइरहेछ। हामीले हिजो अलिकति हामी के छौँ भने यो निकाले हामी विशेष गरेर अब हामी अलिकति श्रमदानबाट होइन, श्रमदान अफिसहरू सकिएपछि हामी अलिकति अन्त आन्तरिक पर्यटन अर्थात् घुमौँ फिरौँ होइन, हाम्रा नगर प्रमुख हाम्रा हर्क साम्पाङ सरले विशेष गरेर ल हामी यसो युवा साथीहरू एकचोटि घुमौँ, यसो हाम्रो ठाउँलाई यसो रमाइलो ठाउँ गरौँ, अलिकति फ्रेस पनि हुन्छ दिमाग होइन, एकदम राम्रो पनि हुन्छ भनेर चाहिँ उहाँले एक खालको तरिकाले फिलिङ हिजो बेलुका भन्नुभयो। अनि केही हामी साथीहरू थोरै साथीहरू मिलेर अनि ल जाउँ न त घुमौँ एकचोटि भनेर चाहिँ भन्नुभयो। अनि हामी विशेष गरेर विस गरिरहेको छौँ हाम्रो तर्कबहादुर मगर सर, उहाँको एउटा कार्यक्रमले गर्दा उहाँ आउनु भ्याउनु भएन।
हजुर
हाम्रो तिनैजना उम्मेदवारहरू आउने क्रममा थियौँ तर भ्याइएन। हाम्रो त्यहाँनिर के अरे हेमचन्द्र सर, समीर तामाङ, हामी तिनैजना आउने प्लानिङ थियौँ तर अलिकति समस्या त्यस्तै भयो। त्यही भएर चाहिँ हामी चाहिँ विशेष गरेर अहिले अब विभिन्न ठाउँमा अहिले गुराँसे डाँडाको योमा आइपुग्यौँ। अब फेरि हामी उता पाखरीबासतिर जाने भन्ने कुरा भइरहेछ, घुमेर बेलुका चाहिँ फर्किने गरेर
हजुर, बेलुका चाहिँ हामी फर्किन्छौँ।
फर्किन्छौँ हामी।
हस्, thank you, thank you हजुर।
हस् हस्।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी यो हिलेदेखि मासतिर, हिलेको यो धनकुटाबाट चाहिँ पर देखिरहनु भएको छ हिले, हिलेदेखि अलिकति मासतिर रहेको यो होराइजन, यो रिसोर्टको उत्तरपट्टिको यो भागमा यति बेला हामी छौँ र धेरै धेरै हाम्रो यहाँको बसाइ पछाडि चाहिँ हामी यहाँबाट चाहिँ मुभ भएका छौँ र मेयर साहब पर देख्न सक्नुहुन्छ। यति बेला साथीभाइहरू जति पनि टोलीमा आउनुभएको छ उहाँहरूले चाहिँ एक आपसमा चाहिँ खुसी साथ गरेर चाहिँ यहाँदेखि मुभ हुँदै गरेको स्थिति छ दर्शकबिन। अब भने फेरि हामी पाखरीबासतिर जाने भन्ने कुरा छ। त्यहाँ भएका दृश्य सम्पूर्ण आजको भिडियोमा राख्नेछु।
कुन बसमा गएको रहेछ भनेर पनि देख्यो होला।
दर्शकबिन, हामी हिलेदेखि पाखरीबास तर्फ गइरहेको अवस्था छ, हेरिरहनु भएको छ। यति बेला हामी यो बुद्ध चोक, जहाँ हिलेको यो बुद्ध चोक यति बेला आइपुगेका छौँ। दर्शक महानुभाव, हामी यो पाखरीबासमा चाहिँ बेला हामी प्रवेश गरिसकेको अवस्था छ। हामी प्रवेशद्वारमा छौँ पाखरीबासको। आजको यात्रा निकै नै रमाइलो भइरहेको छ दर्शकवृन्द। मेरो चाहिँ जिन्दगीमा यात्राकै क्रममा चाहिँ घुम्नकै लागि आउनुको लागि चाहिँ पहिलोचोटि हो। र जुन मेरो पहाड सङ्खुवासभादेखि धरान आउने जाने चाहिँ बाटो सब जहिले पनि हुन्छ, तर घुम्नकै लागि चाहिँ यसरी यो ठाउँमा आइपुगेको थिइनँ। यसपालि यो अवसर चाहिँ हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङले जुराइदिनु भएको छ। यति बेला हामी पाखरीबासमा छौँ। पाखरीबासको यो मेन बजारभित्र चाहिँ प्रवेश गरिसकेको अवस्था छ।
मुगा फलातेतर्फ चाहिँ जाँदैछौँ। हामी राइट साइड गएनौँ,
हाल्नु माथि टावर छ क्या एउटा।
हामी चाहिँ यो लेफ्ट साइड यति बेला गइरहेको अवस्था छ। हामी यो पाग्रीबासको यो धनकुटा 5-4 पाग्रीबास पर्दछ, मेन मुटु।
पेट्रोल सक्यो यार हो, खोज्ने बेला भएन।
यहीँदेखि हो हामी टावरतर्फ चाहिँ जाँदैछौँ। हाम्रो टोली टावरतर्फ मुभ भइरहेको छ। दर्शकबिन, मेलो तपाईँहरूलाई घर देखाउनु पर्यो भने चाहिँ पर सेतो हिमाल टल्किरहेको छ, हो त्यही नै हो दर्शकबिन।
यो मोबाइल मैले स्टिकर किन नलगाएको?
दर्शकबिन, यति बेला हामी चिप्लिन्छ है भ्यू टावर। दर्शकबिन, यति बेला हामी यो पाग्रीबासमा रहेको यो जुन भ्यू टावरमा छौँ। मेयर साहब उहाँ अहिले यो भ्यू टावरमा भएको यस स्थानमा लिङ्गे पिल खेलिरहनु भएको छ। दर्शकबिन, आज यो भ्यू टावर जहाँ यो पाग्रीबासमा रहेको जुन यो भ्यू टावरमा चाहिँ यति बेला हामी आइपुगेका छौँ र मेरो इतिहासमै पहिलोचोटि यो ठाउँमा आउने एउटा मौका जुरेको छ दर्शकवृन्द। यहाँ हामी देख्न सक्छौँ र अगाडि मेयर साहब पनि आउनु भएको छ। उहाँकै अगुवाईमा आज यो ठाउँमा चाहिँ आउने एउटा अवसर प्राप्त भएको छ। सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी जहाँ मेयर साहबसँगै यति बेला हामी चाहिँ यो हिले धनकुटा त्यसै गरी यो पाखरीबासको यो भ्यू टावरमा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द। र पछाडि हाम्रा मेयर साहब जुन यो चौरीमा यो घाँसे मैदानमा चाहिँ बसिरहनु भएको छ। सम्भवतः उहाँ निकै नै प्राकृतिक प्रेमी पनि हुनुहुन्छ। यो साइडमा देख्न सक्छौँ यो हिले हो, हिलेदेखि अलि वर यो हामी बजार देखिरहेका छौँ। यो चाहिँ पाखरीबास बजार रहेको छ र हामी यो पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ टावर पनि देखिरहेका छौँ, जुन यो टावर चाहिँ माथि चढेर चाहिँ हेर्नको लागि चाहिँ दृश्य अवलोकन गर्नको लागि चाहिँ बनाइएको यो ठाउँ हो दर्शक। हामी पछाडिपट्टि अघि पनि मैले भने जुन यो कुनै एउटा टावर पनि हामी पछाडि देख्न सक्छौँ अनि ठुलो पानीको ट्याङ्की पनि हामी देखिरहेका छौँ दर्शकवृन्द। यहाँ भएका हामीले रमाइला त्यसै गरी कसलाई के लागिरहेको छ रमाइलोको हिसाबमा होइन, कतिको खुसी हुनुहुन्छ त्यो सम्पूर्ण उहाँहरूसँग प्रतिक्रिया लिँदै यहाँको भिडियो चाहिँ तपाईँको माझमा राख्नेछु, हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी यो घाँसे मैदानमा यति बेला हामी झ्याप्पसँगले बसिरहेको अवस्था छ।
कसले बोकेको छ हौ?
तपाईँहरू पहिला के अरे उसमा मयम डाँडा निस्किनु भयो कि भएन पहिला?
जहाँ हामी छौँ त्यहीँ हामी रमाउन सक्नु पर्दो रहेछ। जस्तै पाखरीबासको मान्छेले काठमाडौँ गएर बस्नु पाए हुन्थ्यो भनेर सोच्यो भने ऊ खुसी हुँदैन, ऊ पाखरीबासमै रमाउनुपर्छ है। धनकुटाको मान्छे धनकुटामै रमाउनुपर्छ। जहाँ हामी छौँ त्यहीँ रमाउनु सक्नु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ। यदि हामी त्यो गर्न सक्यौँ सिक्यौँ भनेदेखि चाहिँ हामी जहिले पनि खुसी रहन सक्दो रहेछौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब आज हामी यसो घुम्दै आयौँ, यहाँ आइपुग्यौँ, रमाइलो छ। टेन्सन त होला सबैको मनमा के के होला होइन, यहाँ चाहिँ सबैको मनमा चिन्ता छ, तर त्यो चिन्तालाई जितेर चाहिँ हामी अब यसो हाँस्नु, एकछिन मन भुलाउनु सक्नु भनेकै हामी खुसी हुनु रहेछ जस्तो मलाई चाहिँ लाग्छ। दिनभरि हाँसी मात्रै राखेर पनि हुँदैन, तर 24 घन्टामा एकचोटि चाहिँ हाँस्नु पर्दो रहेछ। त्यो हाँसो चाहिँ कताबाट ल्याउने त कुरा त्यहाँ छ होइन, हाँसो कहाँबाट ल्याउने त्यो छ। त्यसले गर्दाखेरि चाहिँ नि अब हाँसो ल्याउनको लागि चाहिँ हामीले यस्तै हो, यो उमेरमा धेरै साथीहरू हुन्छ, जब उमेर बित्दै जान्छ साथीहरू छुट्दै जान्छ है। स्कुल लाइफमा कलेज पढुन्जेल कति धेरै साथीहरू हुन्छन् होइन, हजारौँ साथीहरू हुन्छन्, सबै यो बेस्ट फ्रेन्ड यो पनि यो पनि भन्दै बिस्तारै बिस्तारै चाहिँ मान्छे चाहिँ जिम्मेवारीले पनि घेर्दै जान्छ होइन। विभिन्न चाहिँ कुराहरूले उसलाई घेरिँदै गइसकेपछि चाहिँ उसमा चाहिँ स्ट्रेसको लेभल बढ्दै जाँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी खुसी हुन सक्दैन रहेछौँ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ के पनि छ भने हामीले आफ्नो परिवेशमा कहिले रमाउँदैनौँ। अघि मैले भने हामी जहाँ छौँ त्यहीँ रमाउनु सक्नुपर्दो रहेछ, सिक्नु पर्दो रहेछ। तर हामीले चाहिँ आफ्नो परिवेशलाई मन नपराएर, आफ्नो जीवनलाई मन नपराएर, आफ्नो परिवारलाई मन नपराएर, आफ्नो गाउँलाई मन नपराएर चाहिँ हामीले चाहिँ अरू अरू कुराहरू चाहिँ तपाईँको छैन त्यो अभिलाषा राख्दै गइसकेपछि त्यो अभिलाषा पुरा नहुँदाखेरि चाहिँ हामी चाहिँ हाँस्न बिर्सिँदो रहेछौँ कि। त्यसले गर्दाखेरि हाँस्नुको लागि चाहिँ हामी जहाँ छौँ जे छौँ त्यसैमा रम्न सक्नु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ। हामी सबैको उस्तै खालको आर्थिक अवस्था छैन। कोही यहाँ हामी धनी पनि छौँ होला है, कोही मध्यमवर्गीय छौँ होला, कोही गरिब पनि छौँ होला, होइन। हामी जस्तो छौँ जहाँ छौँ त्यहीँ रमाउनु चाहिँ सक्नु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ। र यदि हामी त्यसरी बाँच्न सक्यौँ भनेदेखि चाहिँ हामी चाहिँ खुसी हुन सक्दो रहेछौँ र खुसी हुने मान्छे कहिले पनि मनोरोगी हुँदैन रहेछ। हामी भन्छौँ पैसा धेरै भयो भने चाहिँ खुसी भइन्छ भन्ने हामीलाई चाहिँ लाग्दो रहेछ। त्यो चाहिँ भ्रम रहेछ। किनभने करोडपति अर्बपति मान्छेहरू चाहिँ 24 घन्टामा 4 घन्टा मात्रै सुत्छ अरे क्या। उसको चारैतिर टेन्सन है, धरानमा व्यापार के हुँदैछ होला, विराटनगरमा व्यापार के हुँदैछ होला, त्यहाँ काठमाडौँमा पनि व्यापार है, नेपालभरि व्यापार, नेपाल बाहिर पनि व्यापार है, त्यत्रो धेरै पैसा के गर्ने, हिँड्दाखेरि पनि बा मलाई चाहिँ कसैले के पो गर्छ कि भन्ने सुर्ता। त्यसले गर्दाखेरि पैसामा खुसी छैन। खुसी कहाँ छ त भन्दाखेरि यस्तै है हाम्रो साथीसँगी, यस्तै हाम्रो चाहिँ सहकार्य, यस्तै हाम्रो चाहिँ मेलमिलाप, यसमा खुसी छ। र त्यो खुसीलाई हामीले चाहिँ महसुस गरेर 24 घन्टामा कमसेकम एकचोटि हामी हाँस्नुपर्छ। 24 घन्टामा एकचोटि पनि मान्छे हाँसेन भने त्यो मान्छे चाहिँ डिप्रेसनको रोगी बन्ने चान्सेस चाहिँ धेरै हुन्छ अरे भनेर चाहिँ मनोरोग विशेषज्ञहरूले भन्नुभएको छ। यो चाहिँ एउटा खोज अनुसन्धानबाट प्रमाणित भएको कुरा। त्यसले गर्दाखेरि कतिको हाँस्नुहुन्छ?
अझै मन खोलेर हाँस्छु।
हो,
हामी अघि मन खोल्दै हाँस्दै आएको।
है, धेरै हाँस्नु।
बर्थडे गर्ल चाहिँ हाँस्दैन कि हो धेरै?
बर्थडे चाहिँ
त्यही त, अलिअलि कन्जुसाइ गर्नु भएन है हाँस्ने।
ल, ह्याप्पी बर्थडे टु के अरे नाम? आयुषा सुवेदी। ल,
ह्याप्पी बर्थडे बाबु, जन्मदिनको धेरै धेरै शुभकामना।
मेयर साहब, आज
Happy birthday to you, happy birthday, happy birthday to you.
दुई शब्द जाओस् ल आयुषा।
बर्थडे गर्लले
कस्तो लाग्यो आज मेयर साहबसँगै तपाईँले ह्याप्पी बर्थडे सेलिब्रेट गर्दाखेरि?
रमाइलो लाग्यो।
हजुर, यो तपाईँले सोच्नु पनि भएको थिएन होला हो?
देख्नु भएको छ कहीँ?
हजुर,
प्रत्यक्ष देख्नु भएको थिएन?
हजुर।
आज तपाईँको बर्थडे
आज मैले उहाँसँग बर्थडे मनाउँछु भन्ने केही कल्पना?
कल्पना त त्यो त कहाँ सम्भवै भएन नि, सम्भावना।
सपना, कल्पना।
यो केक आउँछ भन्ने थाहा नै थिएन।
केक चाहिँ थाहा थियो। यो अब केक काट्ने हो कि त्यत्तिकै राखेर घर लाने?
वास्तवमा अलिकति केही ज्ञान अब तपाईँहरूलाई अझै ऊर्जा बढ्छ होइन यसरी।
ल यस्तो गरौँ न त, केक काटौँ न त
हामीले।
लु अब केक केक यहाँ ल्याइदिउँ।
के यता ल्याइदिउँ?
साथीहरूले ल्याइदिएको होला, खोल्ने चाहिँ हामीले
हामीले खोल्यौँ है त, हामीलाई अधिकार छ।
यो मात्रै खोल्ने। ल ल ल ल खोलिदेऊ त, ल हामी
ल के खुकुरी कहाँ छ?
खोइ ए बाबु मुसी
ए लु ह्याप्पी
निक नेम राख्दैछ। टाइटल नेम मुसी राम्रो छ।
मुसी भनेको मुसा?
टाइटल नाम चाहिँ मुसी हो।
यसलाई यसरी घोप्टाउनु पर्छ।
यही माथि केक राखौँ।
टेबल हो त्यो,
डाइनिङ टेबल यही हो है।
ए
झरर पनि हो।
म यहीँ बस्छु।
जलिन्छ जलिन्छ ल।
म त मजाले यहाँ गाडेर बसिरहेको थिएँ त।
जल्नुहुन्न तपाईँ, जल्नुहुन्न। हो यहाँ एकदम चाहिँ गाडा नै
ल जलाउनुहोस् त।
लाइटर्स कोसँग छ?
पख्नुहोस् त, पख्नुहोस् त्यहाँबाट के
ल है लाइटर
सबै उता पछाडि युट्युबमा त्यत्रो हेर्दाखेरि भरे नदेख्दाखेरि त कस्तो हुन्छ, खल्लो हुन्छ नि। दुईटा चलाइदिनु।
आयुषा चाहिँ कति वर्ष पुगेको हो नि यो?
हावाले के हुँदैन होला।
कति वर्ष पुगेको उपलक्ष्यमा यो मनायो
मिल्दैन त्यो। Sweet 17।
वर्ष मिलाएर बुझ्नु त्यही हो।
मैले बुझेँ, मैले बुझेँ।
त्यो त उडिहाल्छ।
केक काटिन्जेल बस्नु।
हिउँले चाहिँ मलाई पुरेर खतम।
मेरो साथ फेरि बिचमै बस्नु। अरू साथीहरू वरिपरि बस्छ, वरिपरि साथीहरू चाहिँ वरिपरि हुन्छ नि।
दर्शकबिन, आज जुन यो पाक्रीबासको यो टावरमा आउँदै गर्दाखेरि संजोगले भन्नुपर्छ, यहाँ एकजना बहिनीको चाहिँ बर्थडे सेलिब्रेट रहेछ र मेयर साहबको उपस्थिति उहाँ यहाँ हुँदै गर्दाखेरि उहाँहरूले यही ठाउँमा चाहिँ बर्थडे सेलिब्रेट गरिरहनु भएको छ। यति बेला केक काट्ने काम पनि भइरहेको छ दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ।
लक्ष्मी पूजा पो त आज लक्ष्मी पूजाको दिन
कस्तो है।
जन्मदिन
एकजनाले उसले पहिला खानु पर्यो,
अब हेरौँ है,
स्पेसल
उहाँको मन मस्तिष्कमा को हुनुहुन्छ?
मन मस्तिष्कमा
अहिलेसम्म को हुनुहुन्छ यहाँ? स्पेसल गेस्ट
हेर्नु है ल,
जहिले पनि
हाम्रो यसो जङ्गल जङ्गल
हामी पनि जङ्गल जङ्गल हिँड्ने, उहाँहरू पनि जङ्गल जङ्गल हिँड्ने, त्यही भएर भेट पनि भयो। हामी खोला खोल्ची होइन जङ्गल।
हामीले पनि खोलामा मनायो हाम्रो उयो सरको अर्जुन साम्पाङको खोलामै मनायो नि त।
खोलामा
अर्जुन साम्पाङजीको
यो हाम्रो ऊ साथी कता छ? को खोइ अघिको?
यहाँ छ।
हो त्यो
ल यहाँ मेरो साथीले पनि ल्याउनु भएको छ, फेरि खुल्लै भइसकेको छ, भारी भएर। यहाँ छ है।
खोइ अघिको कोक चाहिँ
होइन, हामी पो खुलाइदिन्छु त कहाँ त्यसरी हामीलाई
होइन, अब यसमा
ए
यो कार्टुनलाई पिस पिस बनाउनुहोस्।
होइन, म चाहिँ खुलाएर नि।
खुवाइदिनु। दर्शकबिन,
यति बेला हामी यो पाक्रीबासको यो भ्यू टावरमा छौँ र यहाँ एकजना सानी बहिनीको चाहिँ बर्थडे सेलिब्रेसनको लागि चाहिँ उहाँहरू पनि आउनुभएको रहेछ। मेयर सरको यहाँ उपस्थिति हुँदाखेरि उहाँकै रोबरमा उहाँहरूले बर्थडे सेलिब्रेट गरिरहनु भएको छ। निगाले सिमेन्टको कारखाना देख्नुभयो तपाईँहरूले? निगाले सिमेन्टको कारखाना है त्यो, धुवा आउँदैछ त्यो। दर्शकबिन, यो स्थानमा चाहिँ हजुर डस्टबिनलाई चाहिँ डिस्पोज गर्ने पोल्ने ठाउँ पनि। लाइटर छ भने लगाइदिनुहोस् न। दर्शकबिन, यहाँ जति पनि घुम्न आउनुहुन्छ उहाँहरूले खाएको चिजहरूलाई चाहिँ डस्टबिन गर्नुपर्ने चिजहरूलाई चाहिँ यहाँ राखेर चाहिँ यो चाहिँ डढाउने ठाउँ चाहिँ यो राखिएको छ। दर्शकबिन, यो पाखरीबासमा रहेको यो टावर, भ्यू टावरको परिसरमा यति बेला हामी छौँ र यहाँ हाम्रा मेयर साहब यो घाँसे मैदानमा चाहिँ उहाँ आराम गरिरहनु भएको छ। अत्यन्तै राम्रो यो घाँसे मैदान। कस्तो लागिरहेछ?
यहाँ म चाहिँ पहिलोचोटि आएको, साह्रै रमाइलो ठाउँ रहेछ।
हजुर
बाटो अप्ठ्यारो भए पनि रमाइलो ठाउँ रहेछ, रमाइलो लागिरहेछ।
हजुर
धेरै दिनपछि रमाइलो गर्ने मौका पाइएको छ।
हजुर। पक्कै पनि तपाईँ पीडामा पनि हुनुहुन्छ है, बावजुद पनि तपाईँ यसरी यो समूहमा यो उसमा चाहिँ यहाँ आउनु भएको छ।
हजुर,
यहाँ आइसकेपछि के के देख्नुभयो, कस्तो रहेछ यो ठाउँ चाहिँ?
यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको कारणले साह्रै रमाइलो, सबै डाँडा काँडा हिमाल पहाड सबै देखिँदो रहेछ है। साह्रै रमाइलो लाग्यो। जस पर्यटकको लागि साह्रै रमाइलो गन्तव्य हुनसक्छ यो।
योभन्दा अगाडि तपाईँ यो उत्तरपट्टिको जुन हाम्रो यो ठाउँतिर चाहिँ आउनु भएको थिएन होला, हिले जस्तो धनकुटा
म हिलेको हाम्रो हिले धनकुटाको छिङटाङसँग मात्र आएको थिएँ, यहाँ चाहिँ म पहिलोचोटि हो।
पहिलोचोटि है।
हजुर
जस आज मेयर साहबको टोलीमा
हजुर, समावेश भएर
समावेश भएर आउँदै गर्दा तपाईँ खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छु। अब मेरो पीडा एक ठाउँमा छ, त्यो पीडाको बावजुद पनि थोरै हाँस्ने प्रयास गरेर मेरो साथीकै आह्वानमा म आएको हो।
हजुर हजुर हजुर।
उहाँले नै जाउँ भनेर रिक्वेस्ट गरेर आज म लक्ष्मीपुजाको दिन आफ्नो घर व्यवसाय छोडेर पनि थोरै समय निकालेर यहाँ तपाईँहरूसँग आएको।
पक्कै पनि दर्शकबिन, उहाँ हुनुहुन्छ किसान श्रेष्ठ। उहाँको आमा चाहिँ आज 21-22 दिन भइसकेको अवस्था छ, सम्पर्कमा आउनु भएको छैन। एकदमै त्यो पीडाको बावजुद पनि यति बेला उहाँ यो ठाउँमा आउनुभएको छ, घुम्न आउनुभएको छ साथीभाइसँग चाहिँ। दर्शकबिन, हामी पर टावरमा यति बेला गइरहेका छौँ। नतिजा सर, हामी यो टावरमा पनि चढ्यौँ है।
हजुर हजुर,
भनिदिनुहोस् त तपाईँको अनुभव कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागिरहेछ। अब यहाँबाट चाहिँ तपाईँले भने जस्तै यता धनकुटा पनि देखिने, यता तेह्रथुम पनि देखिने, यताबाट शङ्खसभा, यताबाट भोजपुर, थुप्रै जिल्लाहरू देखिँदो रहेछ।
हजुर हजुर
अब यहाँदेखि यता तल हेर्दाखेरि हामी सुनसरी यो चतराको फेदीतिर पनि देख्दो रहेछौँ है।
हजुर हजुर हजुर
एकदमै रमाइलो छ। अब यो चाहिँ डाँडामा त्यही माथि अझै यसमा चाहिँ यो टावर हाउस बनाइएको छ अनि हावा पनि मजाले चल्दो रहेछ।
हजुर।
जस पूर्वाञ्चलको भनौँ न यो पनि एउटा पर्यटकीय क्षेत्र यसलाई बनाउन सक्ने एकदम सम्भावना भएको ठाउँ म देख्छु यसलाई।
लाइक छ, एकदमै राम्रो है, खुसी छु एकदम।
जस तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदम चिसो हावा, यस्तो घाम लाग्छ यस्तो हावा छ।
हजुर।
बेलुका र बिहान त निकै जाडो हुन्छ होला यहाँ।
बहिनीहरू त यहाँ आइराख्नुहुन्छ होला है।
यता आउनुहोस्, यहाँबाट।
यो हामी देख्दैछौँ यो पाग्रीबास।
यहाँ पाखरीबास होइन, यहाँदेखि भयो यो जुन जाँदैछ नि यसलाई माथिल्लो सान्ने भन्छ।
हजुर हजुर
त्यहाँदेखि मुनि यो तल ऊ तल रेड हाउस जस्तो देखिन्छ नि, त्यो भयो तल्लो सान्ने।
हजुर हजुर हजुर।
त्यहाँबाट त्यो माथिल्लो डाँडा ऊ माथि सिधै हो, त्यो सिमेन्ट के एउटा सिमेन्ट छ नि, हो त्यो सिमेन्ट फ्याक्ट्री त्यहाँ छ होइन, त्यो सिधा भयो।
सिमेन्ट कारखाना। हजुर। अनि जुन यो जुन
यो जितपुर बजार हो त्यो देखिएको।
जितपुर, हजुर जितपुर बजार।
त्यहाँबाट ऊ त्यहाँदेखि पल्लो डाँडा त्यो अलिअलि देखेको छ नि, हो त्यो चाहिँ मुडे संसार हो।
हजुर, मुडे संसारे। हजुर हजुर। त्यहाँबाट
त्यहाँबाट यता यो तल्लो साइड लागेको त्यो पारि धान छ नि, त्यहाँदेखि त्यो डाँडा सबै चानुवा भन्छ।
हजुर हजुर चानुवा, चानुवा त्यतिलाई चानुवा बोल्छ।
त्यहाँ त्यो पल्लो डाँडा नि पर्छ, त्यो माथि सबै चानुवा नि।
त्यो पल्लो पनि हो। हजुर, ओल्लो।
ओल्लो जितपुर भइहाल्यो नि।
अनि त्यहाँदेखि पल्लो चाहिँ
त्यहाँदेखि उता त के अरे शङ्खसभा होला जस्तो लाग्छ।
सङ्खुवासभा। पक्कै पनि। अनि यो माथिको डिललाई के भन्छ?
यो डाँडो हेल्पस डाँडा भन्छ, यो सेतपुट्टी हो।
हजुर हजुर, हेल्पस। हजुर हजुर। आज कस्तो रह्यो?
नमस्कार। आज एकदमै हामी यो अहिले तिहारको दीपावलीको माहौलमा हामी यो पाखरीबासको नजिकैको डाँडामा हामी छौँ। यहाँदेखि वरिपरि हिमालहरू देखिन्छ, नजिकै कमर नदी बगिराखेको छ होइन। हामी चाहिँ अब एक किसिमले शुभकामना आदान प्रदान गर्न र माइन्डलाई हामी चाहिँ सर्दो निशाने खर्दो हुँदै अहिले शिवझट्टाबाट पानी ल्याउने जुन अभियानमा हामी लागेका थियौँ, त्यहाँबाट हामी अहिले चाहिँ केही दिनको विश्राम लिँदै हामी यहाँ चाहिँ आज एउटा घुम्ने हिसाबले, रिफ्रेस गर्ने हिसाबले यहाँनिर आएका छौँ। र एकदमै कति रमाइलो वातावरण छ त्यो चाहिँ होइन, यहाँ आएपछि मात्र थाहा हुन्छ, म धेरै व्याख्या गर्नु सक्दिनँ होइन। र म हेमचन्द्र राई आउँदै गरेको निर्वाचन मङ्सिर 4 गतेको निर्वाचनमा चाहिँ म सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को ख साइडबाट हर्क साम्पाङ समूहबाट चाहिँ म उम्मेद्वार यसपालि स्वतन्त्र रूपमा दिन गइरहेको छु। र मेरो र मेरो क साइडको साथी समीर तामाङज्यूको चाहिँ हाम्रो चुनाव चिन्ह एउटै छ, लालटिन चुनाव चिन्हमा हामी यसपालि आउँदैछौँ। यहाँहरूको घर आँगनमा 17 गतेदेखि हामी व्यापक रूपमा चुनावी प्रचार प्रसार पनि गर्नेछौँ। र हाम्रो केन्द्रको लागि तर्कबहादुर मगर सर हुनुहुन्छ, उहाँको चुनाव चिन्ह पानीको जार लिएर हामी सबै आउँदैछौँ। यसपालि यो च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ म के अनुरोध गर्छु भने परिवर्तनको लागि यसपालि लालटिन र पानीको जारमा भोट यो क्षेत्र नम्बर 1 वासीहरूले दिएर हामीलाई विजय गराइदिनु होला। हामी तपाईँहरूलाई यो जितेर गएपछि 5 वर्ष पछाडि मात्र आयो भन्ने खालको हामी वातावरण बनाउने छैनौँ भन्ने एउटा बाचा गर्न चाहन्छु। हामी सधैँ तपाईँहरूको साथमा हुनेछौँ र हामीलाई चाहिँ एकदमै यहाँहरूले माया र सद्भाव अहिले पनि गरिराख्नु भएको छ र आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने म भन्न चाहन्छु। र यो एकदमै रमाइलो वातावरण छ यहाँ होइन, एकदम घाम लागिरहेछ, चिसो हावा बहिरहेछ। हामी सबै साथीभाइहरूसँग चाहिँ धेरै दिनको यो श्रमदान कार्यक्रमदेखि अलिकति हामीले यो बिदा मनाउने रिफ्रेस गर्ने हिसाबले हामी यहाँ आइरहेछौँ। एकदमै खुसी लागेको छ। धन्यवाद।
हस् हस्, thank you.
रूपमा चाडको रूपमा मान्नु हुन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
सक्नुभयो?
हजुर,
अलिकति परिचय सहित भनिदिनु।
हस्, नमस्ते। म गुरुराज राई, म खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिकाको निर्वाचित उपाध्यक्ष। अहिले चाहिँ म हिजो मात्रै खोटाङबाट धरान आइपुगेको छु। धरानको उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चाहिँ मेरो बच्चैदेखिको प्रिय मित्र। हामी दुई एउटै विद्यालय कुडाडा माध्यमिक विद्यालयसँगै पढेको र हामी दुईको करिब करिब स्वभाव पनि एकै एकै खालको धेरै कुरा मिल्छ र साथीसँग आज चाहिँ यसो फुर्सदमा घुम्न जाउँ भनेर हामी धेरै साथीहरूसँग धनकुटाको यो अहिले हामी पाक्रीबासभन्दा वरतिर राम्चे डाँडा भन्ने ठाउँमा छौँ। हामी रमाइलो गरिरहेका छौँ, धेरै रमाइलो भइरहेको छ। सम्पूर्ण साथीहरूलाई जो साथ दिएर आउनु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, दर्शकवृन्दहरूलाई, आम दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको तिहारको शुभकामना दिन चाहन्छु। यसलाई खर्चिलो अनि भड्किलो एउटा सम्प्रदाय भाँडिने खालको नबनाइकन सबैमा मिलेर स्वार्थ वातावरणमा आफ्नो चेली र माइतीको बीचको सम्बन्धलाई प्रगाढ बनाउने चाडको रूपमा माया साटासाट गरेर मनाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको छ। कुनै न कुनै राजनीतिक दलमा आस्था राख्नु भए पनि र कुनै न कुनै राजनीतिक दलमा आस्था नराखी पनि एउटा स्वतन्त्र रूपमा रहनु भएको भए पनि अब सचेत नागरिकको पहिचान दिनको निम्ति तपाईँको क्षेत्रमा उठेका प्रतिनिधिहरूमध्ये, उम्मेदवारहरूमध्ये तपाईँको निम्ति कसले विकास गर्न सक्छ, तपाईँको ठाउँमा राज्यमा गएर कसले चाहिँ तपाईँको चाहिँ जनतामुखी काम गर्न सक्छ, त्यस्तो खालको उम्मेदवारहरूलाई छान्न हुन, मतदान गरेर विजय गराउन हुन म हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद।
हस्, thank you, thank you.